आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बिजनेस फोरममा हामी नेपाली अर्थतन्त्र र अर्थतन्त्रका सम्बन्धी अन्य विषयहरूमा छलफल, कुराकानी, बहस, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमणका साथै बिमस्टेकको छैठौं शिखर सम्मेलनमा सहभागी भएर स्वदेश फर्किसक्नु भएको छ। थाइल्यान्डमा रहँदा नेपाल र थाइल्यान्ड बीच विभिन्न 6वटा गैर सरकारी र 2वटा सरकारी समझदारी पत्रमा नेपाल र थाइल्यान्ड बीच प्रधानमन्त्रीको भ्रमणको बेला समझदारी भएको छ भने बिमस्टेकको छैठौं शिखर सम्मेलनमा पनि विभिन्न महत्त्वपूर्ण सहमति भएका छन्। त्यसमा समुद्री यातायात लगायत प्रबुद्ध समूह गठन, आपसी सहयोग अभिवृद्धि लगायतका बारेमा समझदारी भएको छ। आज हामी बिमस्टेकको छैठौं शिखर सम्मेलन नेपाल र थाइल्यान्ड बीच भएका विभिन्न 8वटा समझदारीका साथै क्षेत्रीय सहयोग सङ्गठनहरू बिमस्टेक जस्ता, सार्क जस्ता, बीबीआईएन जस्ता क्षेत्रीय सहयोग सङ्गठनहरूको अहिलेको बदलिँदो विश्व परिवेशमा यिनको आवश्यकता र यसबाट नेपालले लिन सक्ने फाइदाका बारेमा कुराकानी गर्नेछौँ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ पूर्व राजदूत र पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा र स्वर्गीय सुशील कोइरालाका वैदेशिक मामिला सल्लाहकार रहिसक्नुभएका डाक्टर दिनेश भट्टराई आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार।
नमस्ते डाक्टर साहब। अब डाक्टर साहब, अब अहिले जस्तो विश्व परिवेश नै बदलिएको छ डाक्टर साहब, अब बिमस्टेकको बारेमा नि हामी कुराकानी गर्छौँ। अहिले यस्ता क्षेत्रीय सङ्गठनहरू बिमस्टेक छ, अब हाम्रो क्षेत्रमा नेपाल धेरै वर्षदेखि यसको सदस्य रहेको छ, सार्क छ, बीबीआईएन छ, यस्ता क्षेत्रीय सङ्गठनहरूको औचित्य र महत्त्व कति देखिन्छ डाक्टर साहब?
धन्यवाद। अब यो हो विश्व परिवेश बदलिएको छ, ठिक भन्नुभयो।
हजुर
विशेष गरेर अमेरिकामा ट्रम्पको निर्वाचन, डोनाल्ड ट्रम्पको राष्ट्रपतिको रूपमा निर्वाचन भइसकेपछि अझ विशेष गरेर जनवरी 20 मा उहाँले कार्यभार सम्हालेपछि एकदम चाहिँ विश्व राजनीतिमा एकदम उथलपुथल भइरहेको छ।
हजुर हजुर,
अर्थनीति पनि अर्थतन्त्र पनि त्यस्तै उथलपुथल भइरहेछ है।
हो हो,
अनि त्यसले गर्दाखेरि सबैतिर फरक पार्दो रहेछ, किनभने सर्वशक्तिमान राष्ट्रको सर्वशक्तिमान चाहिँ एकदम व्यक्तित्वले, नेताले चाहिँ उथलपुथल गराउँदाखेरि सबैतिर तरङ्गित हुँदो रहेछ।
हजुर
त्यसैले अहिले विश्व तरङ्गित छ। अब यस सन्दर्भमा तपाईँले तिनवटा कुरा उठाउनुभयो। अब यो क्षेत्रीय सङ्गठनको चाहिँ के महत्त्व हुन्छ यस्तोमा, यो अहिले चाहिँ अमेरिकामा भइसकेपछि, नयाँ नेतृत्व आइसकेपछि जुन किसिमको उथलपुथल भइरहेछ, एउटा विश्व भू राजनीतिमा एउटा चाहिँ भूकम्प नै गइरहेको छ है।
हजुर, भूकम्प नै गइरहेछ, अर्थतन्त्र धेरै देशको बिग्रिरहेछ, सेयर मार्केट डाउन तल गइरहेको छ।
धेरै देशको
हजुर,
अस्ति 3 अप्रेलका दिन उहाँले चाहिँ त्यो ट्यारिफको घोषणा गरिसकेपछि त सबैतिर स्टक मार्केटहरू पनि चाहिँ उथलपुथल भइरहेका छन्, अस्तव्यस्त नै छन् भन्दा पनि चाहिँ हुनेछ।
घोषणा गर्नु, हजुर,
अब यस्तोमा सार्कको मतलब यो क्षेत्रीय सङ्गठनको चाहिँ स्थान के भने यस्तोमा चाहिँ क्षेत्रीय सङ्गठनको स्थान चाहिँ महत्त्व अरू बढेको छ भन्ने चाहिँ मलाई लाग्छ।
क्षेत्रीय सङ्घ,
किनभने उहाँले जुन किसिमका चाहिँ सिद्धान्तहरू आफ्नो अगाडि सार्नु भएको छ, त्यसले गर्दाखेरि विद्यमान व्यवस्थाभन्दा धेरै फरक चाहिँ रूपमा तिनीहरू देखिएका छन्, होइन।
हजुर हजुर, हो,
पोलिसी प्रेफरेन्सेस, अहिलेका अमेरिकाको राष्ट्रपतिको पोलिसी प्रेफरेन्सेस कन्सिस्टेन्ट छैनन्। त्यो चाहिँ दोस्रो विश्वयुद्धपछि जुन चाहिँ आर्थिक रूपमा चाहिँ संस्थाहरू खडा भए, अब चाहिँ संयुक्त राष्ट्रसङ्घ खडा भयो, त्यसपछि अरू चाहिँ संस्थाहरू खडा, स्पेसलाइज्ड एजेन्सिजहरू शान्ति सुरक्षा भनौँ न, विश्व शान्तिको लागि चाहिँ गरिए, विश्व व्यापार सङ्गठन बन्यो।
हजुर हजुर, विश्व व्यापार सङ्गठन बन्यो। हजुर हजुर
त्यो व्यापारमा पनि अहिले चाहिँ उहाँले अब फ्री ट्रेडको नाम चाहिँ निशान चाहिँ अब मेट्न थाल्नु भएको छ होइन।
हजुर हजुर, डब्लुटिओको जुन एउटा धारणा थियो
त्यही त ग्लोबल फ्री ट्रेडको चाहिँ जुन धारणा थियो अब त्यसलाई चाहिँ अहिले अब अन्त जस्तो गराउनु भएको छ, अब देखिन्छ।
त्यो अन्त्य भएको देखियो। हजुर, देखिन्छ।
अब चाहिँ अब उहाँले त्यो के प्रोटेक्सनिजम यता बढिरहेछ, ऊ बढिरहेछ होइन।
हजुर हजुर हजुर
अब इनवर्ड लुकिङ टेन्डेन्सी चाहिँ यो राष्ट्रहरूको बिचमा चाहिँ अलि बढी देखिन्छ। यस्तो अवस्थामा के भन्दाखेरि आफ्नो क्षेत्रलाई सेक्योर गर्नको लागि, सुरक्षित राख्नको लागि क्षेत्रीय सङ्गठनहरूको महत्त्व अरू बढेर गएको छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
तर त्यसमा पनि क्षेत्रीय सङ्गठनमा पनि बलिया देशहरू अलिकति आफ्नो प्रभाव बनाउनेतिर बढाउनेतिर चाहिँ लागिरहेकै हुन्छन्। जस्तै सार्कमै भनौँ, सार्कको निर्माणको चाहिँ फेजमा, निर्माणको चाहिँ स्टेजमा भारत अलि रिलक्टेन्ट थियो।
हजुर
यिनीहरू सबै चाहिँ साना साना राष्ट्रहरू ग्याङअप हुने हुन् कि हाम्रो विरुद्ध भन्ने त्यस्तो किसिमको थियो।
हजुर हजुर
तर पछि गएर उसले भारतले पनि सार्कको महत्त्व बुझ्यो अनि तत्कालीन राष्ट्र प्रधानमन्त्री चाहिँ बङ्गलादेश गएर 1985 डिसेम्बर 8 का दिन चाहिँ सार्कको घोषणा भयो होइन।
हजुर हजुर
सार्कले राम्रै पनि गरिरहेको थियो। 18औं शिखर सम्मेलनसम्म यहाँ हाम्रै नेपालमा भयो 2014मा, त्यसपछि हुन सकेका छैन।
हजुर,
तर त्यो हुन नसकेको कारण के भन्दाखेरि ठुलो राष्ट्रहरू, सार्कका दुई ठुला सदस्य राष्ट्रहरू भारत र पाकिस्तानको बिचमा मेलमिलाप नहुँदाखेरि रोकिया छ।
रोक्यो रोक्यो। हजुर
हामीले चाहेर मात्रै केही हुँदैन, त्यो चार्टरमा पनि त्यस्तै किसिमको छ।
हजुर
त्यसैले यदि उहाँहरू नमिल्ने हो भनेदेखि त्यो सार्क अगाडि बढ्न सक्दैन।
हजुर,
यस्तै बिमस्टेकमा पनि त्यो छ। यो फेरि अहिले कस्तो चाहिँ ट्रेन्ड आएको छ भने यो विश्व भू राजनीतिले बलिया माइट is right के, जो चाहिँ बाँच्न सक्छ, सर्भाइभल अफ the fittest भन्ने किसिमको र जो देखा पर्न थालेको छ, जसको शक्ति छ अब उसैले बढी प्रभाव पार्ने भन्ने चाहिँ त्यस्तो त्यो देखिन थालेको छ।
त्यो स्थिति देखा पर्यो। हजुर,
हाम्रो चाहिँ क्षेत्रमा सबभन्दा शक्तिशाली राष्ट्र त इन्डिया नै हो।
हो हो,
त्यसको अब त्यो एरियाको 76% चाहिँ भारतकै छ। अनि तपाईँको अलमोस्ट चाहिँ 75% त्यो जिडिपीको कुरा गऱ्यौँ भने पनि भारतकै छ होइन।
हजुर हजुर, हो हो
भारतको दबदबा सबैतिर छ, त्यो हामीले स्वीकार गर्नुपर्ने कुरा, यो वास्तविकता हो।
हो हो,
त्यसैले भारत कति इच्छुक हुन्छ यस्ता चाहिँ ऊ क्षेत्रीय सङ्गठनहरू राख्नेमा भन्ने चाहिँ एउटा कुरा छ।
हजुर हजुर,
अर्को कुरा यहाँ सार्क र बिमस्टेकको कुरा आउँदाखेरि त्यहाँ अब दुईवटा राष्ट्र मिलेनन्, पाकिस्तान र भारत नमिलेका, यिनीहरू
र सार्क अभियानमा एउटा गतिरोध देखियो।
गतिरोध देखियो।
हजुर,
यिनीहरू जन्मजात शत्रुता छ, यिनीहरूको एनमिटी छ होइन, वैमनस्यता देखिन्छ।
वैमनस्यता देखिन्छ। हजुर हजुर
त्यसैले गर्दाखेरि यिनीहरू नमिलेसम्म चाहिँ त्यो सार्क अलि अगाडि बढ्न सक्दैन। यही सन्दर्भमा मलाई याद आयो 1983मा 87मा 85मा भयो, 85मा चाहिँ ढाकामा भयो, 86मा चाहिँ बेङ्गलोरमा भयो सेकेन्ड समिट, अनि थर्ड समिट चाहिँ यहाँ काठमाडौँमा हुँदाखेरि तत्कालीन राष्ट्रपतिले भनेका थिए, श्रीलङ्काका राष्ट्रपति जयवर्धनेले भन्नुभएको थियो कि सार्कको साँचो इन्डियाको हातमा छ भन्नुभएको थियो।
हजुर, हजुर,
India is the key to SAARC भन्नुभएको थियो कि अहिले ठ्याक्कै त्यही देखिरहेछ। त्यसैले यो ठुला राष्ट्रहरूले, शक्ति राष्ट्रहरूले कुन रूपमा लैजान खोज्छन्, कसरी उनीहरूको सोचाइ अगाडि बढ्छ, त्यसले पनि सार्कको अथवा क्षेत्रीय सङ्गठनहरूको चाहिँ भविष्य निर्धारण गर्छ भन्ने लाग्छ। बिमस्टेकमा पनि यस्तै हो। बिमस्टेकमा भारत छ, पाकिस्तान छैन।
छैन,
पाकिस्तान नभएकोले हामीलाई सजिलो हुन्छ अगाडि बढाउन भनेर भारतले बिमस्टेकलाई अगाडि बढाउन खोजेको देखिन्छ। तर बिमस्टेकले फेरि चाहिँ साउथ एसिया र दक्षिण पूर्व एसियालाई, साउथ इस्ट एसियालाई जोड्छ।
जोड्ने। हजुर
उनीहरूले चाहिँ अब इन्डियाको लुक इस्ट पोलिसी थियो पहिल्यै होइन, अहिले एक्ट इस्ट पोलिसी भन्छन् उनीहरूले होइन।
हजुर,
त्यसैले गर्दाखेरि अब यो साउथ एसिया यो प्रभाव क्षेत्र बढाउने नै हो यो चाहिँ हो। मैले चाहिँ यो बिमस्टेक मार्फत के अरे दक्षिण पूर्व एसियामा समेत चाहिँ मेरो प्रभाव, मेरो पहुँच, मेरो स्थान सेक्योर गर्न, सुरक्षित गर्न सक्छु भनेर भारत त्यतातिर सार्कलाई एकातिर पन्छाएर बिमस्टेकतिर लागेको देखिन्छ। त्यसैले गर्दाखेरि यो मलाई लागेको क्षेत्रीय सङ्गठनको भविष्य छ।
हजुर
तर के भन्दाखेरि सबै राष्ट्रहरू अब यो क्षेत्रीय सङ्गठन पनि जम्मै सभरेन स्टेटहरूको कलेक्सन हो।
हो हो
जब त्यसमा चाहिँ भएका चाहिँ समावेश भएका सदस्य राष्ट्रहरूको विलिङनेस, उनीहरूले काम गर्ने इच्छा नदेखाउँदासम्म त्यो अगाडि बढ्न सक्दैन।
कति छ? हजुर, जस्तो अब डाक्टर अब बिमस्टेक पनि अब भइसक्यो 27 वर्ष
हजुर, 27 वर्ष भइसक्यो, 1997मा चाहिँ भएको हो, भइसक्यो।
भइसक्यो। हजुर हजुर, 27 वर्ष भइसक्यो।
हो,
नेपाल सदस्य भएको पनि भइसक्यो 2 दशकभन्दा बढी, 2004मा भएको 22 वर्ष जति, 21, 2 दशकभन्दा बढी भइसक्यो।
2004मा भएको हो। अब चाहिँ
सम्मेलनहरू हुन्छन्, शिखर सम्मेलनहरू, छैटौँ शिखर सम्मेलन भयो ब्याङ्ककमा। अब सरकार प्रमुखहरू, अब कहिलेकाहीँ अब राष्ट्र प्रमुखहरू जो कार्यकारी छ उहाँहरूले भाग लिनुहुन्छ।
हो,
अब सम्मेलन तामझाम रमाइलै देखिन्छ, वातावरण पनि राम्रै देखिन्छ।
देखिन्छ। हो
तर खास रूपमा अब अहिलेको विश्व परिवेश र सबैको चाहना भनेको अब बिमस्टेकको पनि बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास, प्राविधिक र आर्थिक सहयोग अभिवृद्धि गर्ने, विकास गर्ने।
हो,
यसमा 27 वर्षमा बिमस्टेक खासै अगाडि बढ्न सकेको देखिँदैन नि, होइन डाक्टर साहब?
ठिक भन्नुभयो। सुरुमा यिनीहरूले 1997मा चाहिँ यो थाइल्यान्डबाटै सुरु भएको हो, यो ब्याङ्ककबाट है।
हजुर, हो हो, हजुर हजुर
BIST मात्रै थियो, बिस्ट है, बङ्गलादेश, इन्डिया अनि एस भनेको चाहिँ श्रीलङ्का भयो, अनि चाहिँ ऊ के अरे अर्को चाहिँ थाइल्यान्ड, यिनीहरू थिए होइन।
हजुर, इन्डिया, श्रीलङ्का, हजुर, थाइल्यान्ड, हजुर हजुर
त्यो अनि यसको 24 वर्ष 1997मा भयो, 2004मा गएर हामीले चाहिँ ऊ गऱ्यौँ, चाहिँ जोइन गऱ्यौँ होइन।
हजुर
नेपाल, भुटान, त्यति बेलै म्यानमार चाहिँ उ गरे। अनि जोइन गरिसकेपछि त्यसको त्यो 1997मा स्थापना भएको चाहिँ बिमस्टेक, पहिला बिस्ट त्यसपछि बिमस्टेक भएको चाहिँ संस्थाले 24 वर्षपछि गएर बल्ल यसको बिमस्टेकको बडापत्रमा सही भएको छ, 24 वर्षपछि।
हजुर हजुर हजुर,
त्यसैले तपाईँले भने जस्तो यो तामझाम पनि हुन्छ, सबै जम्मा पनि हुन्छन् होइन। यही हाम्रो चौधौँ शिखर के अरे चौथो शिखर सम्मेलन त यहीँ काठमाडौँमै भएको हो, अहिलेकै प्रधानमन्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो होइन।
यहीँ भयो, हो, हजुर
सबै कुराहरू हुन्छन्, तर यसले पनि उही बहुपक्षीय चाहिँ मल्टिल्याटरल फोरमहरू जस्तो हुन्छ, त्यही रूप लगभग चाहिँ सबैको आउँछ।
हजुर
यसको एउटा ब्युटी के भन्दा नि, यो यस्ता संस्थाहरू चाहिँ कसरी बच्छन् भन्दाखेरि जस्तै बाइल्याटरल भिजिट हुन सक्दैन। अहिले बिमस्टेकको भिजिट भयो, हाम्रो प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीको बिचमा चाहिँ साइड लाइनमा मिटिङ भयो, त्यहाँ सबै
हजुर। थाइल्यान्डसँग अब दौत्य सम्बन्ध स्थापना भएको 65 वर्षमा
दौत्य सम्बन्ध भएको 65, अहिले 66 वर्ष कति लाग्यो, अनि अहिले प्रधानमन्त्रीको पहिलो औपचारिक भ्रमण यो होइन।
प्रधानमन्त्रीको पहिलो औपचारिक भ्रमण भयो। हजुर, हो,
8-8वटा अघि भनिहाल्नुभयो, 8-8वटा चाहिँ अब 2वटा गैर सरकारीमा, 6वटा सरकारी स्तरमा चाहिँ एमओयु चाहिँ सम्झौता भयो।
समझदारी पत्र भयो। हजुर
अब त्यो सम्झौताहरूलाई कसरी कार्यान्वयन गरिन्छ त्यो आफ्नो चाहिँ साइडमा छ। अब यो चाहिँ अहिलेको बिमस्टेकको, जस्तै बिमस्टेकको अहिले डेक्लेरेसन 49 पोइन्टको बिमस्टेक डिक्लेरेसन छ, त्यसमा चाहिँ तिनवटा कुराहरू चाहिँ यसको शीर्षकै के छ भन्दा ओपन, रेजिलियन्ट एन्ड प्रस्परस, तिनवटा ती राखेर चाहिँ उसले त्यसको शीर्षकै त्यस्तो राखेको छ।
हजुर हजुर, हो,
अब यसले कति प्रगति गर्ने भन्ने कुरा त मेम्बर स्टेटहरूले ऊ देखाउनु पर्यो, तत्परता देखाउनु पर्यो, सक्रियता देखाउनु पर्यो।
सक्रियता तत्परता, हजुर हजुर
अलिकति कन्ट्रिब्युट गरौँ, यसलाई योगदान गरौँ भन्नेतिर चाहिँ नगएसम्म बिमस्टेकको पनि जसरी चाहिँ अरू क्षेत्रीय सङ्गठन, विश्व सङ्गठनकै चाहिँ हालत छ त्यस्तै हुन्छ।
हजुर हजुर
जस्तै संयुक्त राष्ट्रसङ्घमा सबै राष्ट्रहरू 193 अहिले छन् क्यारे, होइन, 93 सबै राष्ट्रहरू जाने, आफ्नो चाहिँ राष्ट्रिय अडानहरू बताउने कामहरू चाहिँ हुन्छ।
हजुर हजुर
तर के भने त्यो हार्मोनाइजिङ सेन्टर भन्छ के त्यसले, त्यो चार्टरले पनि सबैको सामञ्जस्यता सबैलाई मिलाएर गर्दाखेरि समस्या हुँदो रहेछ। यो कन्सेन्ससबाट त्यो डकुमेन्ट एडप्ट हुन्छ।
हजुर
अब युनाइटेड नेसन सेक्युरिटी काउन्सिल त अर्कै भयो, त्यहाँ भिटो पावरको चाहिँ ऊ छ।
व्यवस्था छ। हजुर।
त्यस्तै सार्कमा पनि बिमस्टेकमा पनि यो सबैको सहमतिबाट चाहिँ गर्दाखेरि अलिकति ढिलाइ त हुन्छ, तर यस्ता फोरमको उपादेयता, यस्ता फोरमको चाहिँ सान्दर्भिकता चाहिँ अहिलेको सन्दर्भमा अरू बढेको भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो अब यसमा पनि अब सदस्य राष्ट्रहरूको गाम्भीर्यता, सक्रियता, तत्परता चाहियो।
तत्परता हो हो
यसमा जस्तो डाक्टर साहबले भन्नुभएको जस्तो सार्क अलिकति ओझेलमा पर्यो। अब लामो समयदेखि शिखर सम्मेलनै हुन सकेका छैन।
हो
भारत र पाकिस्तान बिचको एउटा वैमनस्यता देखिन्छ र सार्क बडापत्र अनुसारै सबैको सहमतिमा अगाडि बढ्ने भन्ने छ, एउटा बहुमतको हिसाबले निर्णय गर्ने भन्ने व्यवस्था छैन।
हो छैन छैन छैन।
अब यस हिसाबले भारत र थाइल्यान्ड अलि यो बिमस्टेकका अलि बढी शक्तिशाली राष्ट्रहरू देखिन्छन्। यिनीहरूको यो बिमस्टेकलाई अगाडि बढाउने तत्परता देखिन सक्छ डाक्टर साहब? भारतको हिसाब पनि सार्क अलि ओझेलोमा परेको बेलामा यसलाई चाहिँ अगाडि बढाउँ, एउटा योगदान पनि गरौँ, सहकार्य अगाडि बढाउँ भन्ने इच्छा हुनसक्छ, तत्परता हुनसक्छ।
यो हुन सक्छ, किनभने अहिले आसियानको महत्त्व एकदम बढिरहेछ।
हजुर हो,
जसरी आसियान एउटा क्षेत्रीय सहयोग सङ्गठनको रूपमा चाहिँ सफल देखिएको छ, होइन, एसियन सेन्ट्रालिटीको पनि कुरा गर्छन्, होइन, त्यसै सफल देखिएको छ।
हजुर
त्यो क्षेत्रमा त्यो राष्ट्रसँग, ती त्यहाँका राष्ट्रहरूसँग चाहिँ सम्पर्क बढाउनु, प्रभाव चाहिँ आफ्नो बढाउनको लागि सक्रियता देखाउनु भारतले सक्रियता देखाउँछ भन्ने लाग्छ। किनभने यसले त बे अफ बेङ्गालको खाडीसँग चाहिँ सम्बन्धित राष्ट्रहरू चाहिँ यिनीहरू छन्।
हजुर
यसले साउथ एसिया र साउथ इस्ट एसियालाई जोड्ने भएकोले भारतको बढी चासो चाहिँ यसमा हुन्छ भन्ने लाग्छ, हुनसक्छ भन्ने लाग्छ। अनि अर्को चाहिँ तपाईँको किनभने यसमा चाहिँ पाकिस्तान नभएकोले पनि दोस्रो कारण चाहिँ भारत अलिकति इच्छुक भएर सार्कको बदलामा हामीले बिमस्टेकलाई नै विकास गर्दै लैजाउँ भन्ने चाहिँ भारतको चाहना पनि देखिन्छ।
हजुर
तर यति भन्दै गर्दाखेरि म के भन्छु भने बिमस्टेक सार्कलाई सब्सटिच्युट गर्न सक्दैन, सार्कको सब्सटिच्युट बिमस्टेक हुन सक्दैन।
हजुर हजुर
किनभने सार्क चाहिँ एउटा आइडेन्टिटीको रूपमा चाहिँ इमर्ज भइसकेको छ, देखिसकेको चाहिँ कुरा हो। सार्कले जनस्तरमा धेरै कामहरू चाहिँ जनस्तरसम्म पुगेर धेरै कामहरू गरिसकेको छ। त्यसैले साउथ एसियाको आइडेन्टिटी के भन्ने सार्क नै भन्छु अब चाहिँ म, होइन।
हजुर हजुर
त्यसरी भन्दाखेरि तर यता चाहिँ देखाउन नदेखाएको अनिच्छुक देखिएको कारण चाहिँ पाकिस्तान नै हो। पाकिस्तान र भारतको बिचमा जस्तो किसिमको सम्बन्ध छ, त्यो सम्बन्ध ले गर्दाखेरि उसले भारतको जोड बढी बिमस्टेकमा छ। तर त्यो एउटा कारण त हुँदै भयो। मैले अघि भनिसकेँ, साउथ एसिया र साउथ इस्ट एसियालाई जोड्ने र साउथ इस्ट एसियामा एउटा सफल सङ्गठन, क्षेत्रीय सङ्गठनको रूपमा आसियान भएकोले भारतको चाहिँ जोड त्यतातिर छ। अनि फेरि अर्को कुरा, लुक एसियाबाट उनीहरू एक्ट इस्ट भनेर चाहिँ पनि सुरु गरिसकेका छन्।
हजुर
र अर्को तेस्रो चाहिँ कारण उनीहरूको नर्थ इस्टमा चाहिँ जुन स्टेटहरू छन्, अहिले हालसालै चाहिँ बङ्गलादेशका त्यहाँका अब प्रशासक भनौँ, त्यहाँका चिफ एडमिनिस्ट्रेटर होइन, उहाँ चिनमा जाँदाखेरि भारतका ती राज्यहरू त चाहिँ भूपरिवेष्टित छन्, त्यहाँ चाहिँ अब उसमा चाहिँ सीमा पुग्नको लागि, समुद्रमा पुग्नको लागि त हामी भएर जानुपर्छ भनेर उनले पनि एउटा कुरा गरेका छन्।
कार्यवाहक प्रमुख। हजुर हामी
त्यसउसले पनि भारत अलि सशङ्कित भएर त्यो उसँग चाहिँ साउथ इस्ट एसियासँग यो बिमस्टेकलाई अलि अगाडि बढाउन चाहिँ लाग्छ भन्ने चाहिँ देख्छु म।
हजुर, जस्तो डाक्टर साहबले भन्नुभएको जस्तो अब बिमस्टेकका सदस्य राष्ट्रहरू यता बिबिआइएनमा पनि अब चारवटा राष्ट्र भए, सार्कका सदस्य पनि छन्, केही साङ्घाई कोअपरेसनका सदस्य पनि छन्।
भयो छन्।
अब सम्भावना चाहिँ कति कति देखिन्छ होला डाक्टर साहब? अब दक्षिण पूर्वी एसियाली राष्ट्र र बङ्गालका खाडीका राष्ट्रहरू बिचको सहयोगबाट सम्भावनाहरू कति, एउटा आर्थिक समुन्नति स्थायित्व को लागि कति सम्भावना छ यो क्षेत्रमा डाक्टर?
अहिले अब यो बिबिआइएनको कुरा गर्नुभयो, यो भने बङ्गलादेश, भुटान, इन्डिया र नेपाल यो चाहिँ सार्कको
नेपाल। हजुर हजुर हजुर,
परिधिभित्र सोचिएको चाहिँ यो एउटा क्षेत्रीय सब रिजनल कोअपरेसन हो सब है।
कोअपरेसन हो फेरि हजुर
अब यो छाता नै चाहिँ अब ओढ्न सकिया छैन, छाता नै खुलिया छैन भनेपछि यो पनि यो बिबिआइएन भन्ने पनि कसरी चाहिँ त्यो रिजनल सब रिजनल कोअपरेसनको रूपमा कसरी अगाडि बढ्छ?
हजुर हजुर।
मैले त्यो अब छाता नै खुलिया छैन, कसरी देखिन्छ र कसरी बढ्छ र भन्ने लाग्छ मलाई। अर्को कुरा
अब छाता चाहिँ अलि अब सुस्त भयो, अब यिनलाई चाहिँ अलिकति अगाडि बढाउने भन्ने भारतको इच्छा हुनसक्छ होइन डाक्टर साहब?
सुस्त भयो, छाता नै ओपन छैन, हामीले त्यो छातै ओढ्न सकेका छैन है। हजुर, भारतको इच्छाले बढाउनु पर्छ, तर चाहिँ अर्को यहाँ ऊ अगाडि नबढ्नुको कारण भुटानले चाहिँ त्यसलाई रेटिफाई नगरेका कारणले अगाडि बढ्न सकेका छैन।
भारतको इच्छा हुनसक्छ बिबिआइएनलाई अगाडि बढाउनु पर्छ भन्ने। हजुर,
अब भुटानको वैदेशिक नीति कसरी सञ्चालन हुन्छ भन्ने कुरा अब हामीले चाहिँ सबैले हाम्रो पर्सेप्सन आफ्नै किसिमको छ नि त त्यसमा त होइन।
हो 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 हो
यसो सङ्केत नपाइकन त के गरे होला त हामी त भनिहाल्छौँ नि है।
हो हो हो
1949को ट्रिटी, इन्डो भुटनिज ट्रिटी जुन थियो त्यसलाई अहिले चाहिँ 2007मा संशोधन गरेर उ गरेका छन्, तर त्यसको स्पिरिट चाहिँ कन्टिन्यू छ। त्यति बेला 1949 भारत र भुटानको बिचमा जुन ट्रिटी थियो त्यसको आर्टिकल 2 ले के भन्छ भन्दाखेरि Bhutan agrees to be guided by India in its external affairs.
हो हो हो
त्यो भनेकोले त्यो पर्पेचुअल पिस फ्रेन्डसिप भनेको छ 2007कोमा, त्यो स्पिरिटलाई 2007मा संशोधन गरिएको भारत भुटान उसले पनि चाहिँ त्यो क्यारी गर्छ कि।
हजुर हजुर
त्यसैले पनि चाहिँ यो अब भुटानले रेटिफाई नगरेकोले यो अड्क्या भन्ने त हामी भनिहाल्यौँ। अब त्यसैले यो चाहिँ मूल छाता नओडिकन, त्यो सार्कको अम्ब्रेला नखोलिकन यो बिबिआइएन पनि खासै यसको उपादेयता र यसको चाहिँ यो अगाडि अग्रसारिता भनौँ न, अगाडि बढ्ने काम चाहिँ त्यति होला भन्ने लाग्दैन मलाई।
हजुर हजुर। जस्तो अब नेपालको सन्दर्भमा होइन डाक्टर साहब, अब यस्ता क्षेत्रीय सङ्गठनहरूमा नेपालको राम्रो उपस्थिति हुनु हितकरै हुने देखिन्छ, हितकर अब डाक्टर साहबहरूले नि महसुस गरिराख्नु भयो होला।
हजुर,
तर अब सम्मेलनमा भाग लिनुको अतिरिक्त अब अघि डाक्टर साहबले उल्लेख गरिसक्नुभयो, बिमस्टेक छैठौँ बिमस्टेक शिखर सम्मेलनमा खुल्लापन, लचिलोपन र समृद्धि,
हो, समृद्धि हो।
यी तिनवटा विषय हाम्रा लागि पनि जरुरी छ।
त्यस अन्तर्गत कनेक्टिभिटी। अब यता अहिले एउटा ब्याङ्कक भिजन भन्ने पनि निस्किया छ, 2030 भन्ने निस्किया छ।
हजुर, हो,
त्यो ब्याङ्कक भिजन 2030 जुन निस्किया छ त्यो चाहिँ खास त्यसलाई चाहिँ त्यो एसडिजिज गोल छ नि 2030 सम्मको, त्यही युएनको चाहिँ त्योसँगै त्यसलाई जोडिया छ कि आबद्ध गरेका छ।
हजुर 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 हजुर
त्यसैले त्यो पनि खास किसिमले त्यो नयाँ कुनै भिजन आउने भन्दा पनि, नयाँ कुनै कुरा आउने भन्दा पनि उही तामझाम बढी, अनि त्यसपछि यो युनाइटेड नेसन्सले गरिदिएको कामलाई रिएफर्म गर्ने, रिइटरेट गर्ने बाहेक खासै चाहिँ अगाडि बढेको चाहिँ देखिएन अहिले पनि है।
हजुर हजुर
तर कनेक्टिभिटीका कुराहरू अनि क्लाइमेट चेन्जका अहिले भर्खरै चाहिँ भनौँ न, अहिले म्यानमार र चाहिँ थाइल्यान्डमा भुइँचालो गएको थियो।
भैँचालो गयो।
यो उसको चाहिँ शिखर सम्मेलन पूर्व चाहिँ ऊ गएको थियो, पूर्व सन्ध्यामै भन्दा पनि हुन्छ, भुइँचालो गएको थियो।
हजुर हजुर
त्यसैले यो डिजास्टर म्यानेजमेन्टका कुराहरू यो सिङ्गल कन्ट्रीले गरेर एक्लो देशले म गर्छु भनेर हुँदैन यस्ता कुराहरू।
हजुर
अब भूकम्पले पनि चाहिँ सिमाना चिन्दैन होइन, प्यान्डेमिक्स भनौँ न, यो चाहिँ कोभिडले त चिन्दै चिनेन, जलवायु परिवर्तनले पनि चिन्दैन, यस्तो प्राकृतिक प्रकोपले सिमाना चिन्दैन।
हो हो संसार चिन्दैन।
त्यसैले चाहिँ यसमा चाहिँ हामी सबै कलेक्टिभली चाहिँ हामी कोलाबोरेट नगरिकन, कलेक्टिभली हामी काम नगरिकन यस्ता कुराहरू हामी सामना गर्न चाहिँ गाह्रो हुन्छ।
हजुर
यसै सन्दर्भमा चाहिँ त्यो कोफी आनन्दले एकपटक भनेको थिए कि यस्ता यिनी समस्याहरू जुन हुन्, अब आतङ्कवादको कुरा पनि चाहिँ गरौँ न, यो प्रब्लम्स विदाउट पासपोर्ट्स है।
हो हो
अब यी समस्याहरूलाई सिमाना क्रस गर्नलाई, अन्तर्राष्ट्रिय सिमाना पार गर्नलाई पासपोर्ट पनि चाहिँदैन, केही चाहिँदैन, त्यसै आउँछन् अनि समस्या सिर्जना हुन्छ नि।
सिर्जना हुन्छ। हजुर
त्यसैले यस्तोमा चाहिँ हामी सबै मिल्नुपर्छ, कन्भर्ज गर्नुपर्छ। हाम्रो इन्ट्रेस्ट त सबैको कन्भर्ज गऱ्यो भनेदेखि, सबै मिल्यौँ भनेदेखि अनि यस्ता समस्याको समाधान हामी गर्न सक्छौँ।
हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
ल हस्,
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा हामी ब्याङ्ककमा केही दिन अगाडि मात्रै सम्पन्न बिमस्टेकको छैठौँ शिखर सम्मेलनमा नेपालको सहभागिता, यसैगरी प्रधानमन्त्रीको थाइल्यान्डको औपचारिक भ्रमणको क्रममा भएका 8वटा समझदारी पत्रले पार्ने प्रभाव लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
नमस्कार सर, म बैङ्कबाट बोलेको।
नमस्कार।
सरको बैङ्क खाता अपडेट गर्नुपर्ने छ, मैले भनेअनुसार गरिदिनु होला।
ए हस्,
सर जन्ममिति राख्नुहोस् त।
जन्ममिति राखेँ। हजुर, अपडेट भयो।
सर तपाईँको फोनमा म्यासेज आएको छ।
आयो आयो।
सर म्यासेजमा भएको ओटिपी नम्बर मलाई सेन्ड गर्नुहोस् त।
ओटिपी नम्बर? तपाईँलाई ओटिपी नम्बर मैले किन दिने? तपाईँ को हो? ओहो, यो त फेक कल पो रहेछ। धन्नै ओटिपी नम्बर दिएनछु। तपाईँहरू पनि यस्ता घटनाबाट जोगिनुहोस् है।
अनलाइन वित्तीय कारोबार गर्दा सतर्क रहनुहोस्। पासवर्ड बलियो राख्नुहोस्, समय समयमा परिवर्तन गरिराख्नुहोस्। ओटिपी पासवर्ड लगायत गोप्य जानकारी साझा नगर्नुहोस्। इन्टरनेटको प्रयोग पश्चात सधैँ लगआउट गर्नुहोस्। शङ्कास्पद व्यक्ति, आइडी, फोन नम्बर, इमेल आदिलाई ब्लक गर्नुहोस्। सुरक्षित इन्टरनेटबारे सचेत रहौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
वाउ, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, आइपिटिभी र पब्लिक आइपी एकसाथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fibre internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नु।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ पूर्व राजदूत र वैदेशिक मामिलाका जानकार डाक्टर दिनेश भट्टराई। फेरि पनि स्वागत छ डाक्टर साहब।
धन्यवाद।
हजुर, एउटा डाक्टर साहब, अब यस्ता सम्मेलनहरूका लागि के कस्ता उपलब्धिहरू हासिल हुन सक्छ र नेपालको फोरममा पनि त्यो मञ्चमा अलिकति प्रभावशाली उपस्थितिको लागि त्यसमा गर्ने तयारीहरूका बारेमा कहिलेकाहीँ प्रश्नहरू उठ्ने गर्छन्। नेपाल तयारी बिना नै जान्छ, होमवर्क गर्दैन, गृह कार्य गर्दैन, त्यसले खास उपलब्धिहरू पनि हुँदैन भन्ने टिप्पणीहरू पनि आइराख्छन्। के यस कस्तो नेपालको तयारी कस्तो देखिन्छ र नेपाल कसरी यस्ता मञ्चबाट, यस्ता क्षेत्रीय संस्थाहरूबाट, अन्तर्राष्ट्रिय संस्थाहरूबाट लाभान्वित हुन सक्छ डाक्टर साहब?
एउटा त त्यो क्षेत्रीय सङ्गठनहरूको प्रभावकारिता चाहिँ मैले भने सबै सदस्यहरूको सामूहिक प्रयासबाट चाहिँ मात्रै प्रभावकारिता देखिने हो, त्यो आफ्नो ठाउँमा छ।
हो हो हो
अर्को कुरा चाहिँ जुन नेपालको होमवर्कको कुरा गर्नुभयो, गृह कार्यको कुरा गर्नुभयो, हो त्यसमा हाम्रो चाहिँ अलि क्याजुअल नै हुने गर्छ।
हजुर हजुर
हामीमा स्पष्टता चाहिँ अलि भइसकेका हुँदैन, अनि हामीमा कता कता अलिकति यो के हो एउटा भ्रम के हामीले के गर्ने होला भनेर लास्ट मिनटसम्म तपाईँको त्यस्तो हुन्छ।
हजुर
त्यसैले त्यो अलिकति कुनै पनि विषयमा अलिकति के एकदम स्पष्टता चाहियो एउटा कुरा। अर्को कुरा हामीले के चाहेको हो भन्ने कुरा गृह कार्य होमवर्क चाहिँ अलि थरोली हुनु पर्यो, त्यो चाहिँ पनि हामी भएको पाउँदैनौँ।
हजुर
तर यहाँ चाहिँ फेरि हामीले देख्यौँ भनेदेखि नेताहरूले पनि अरू कुरा केही नपाएर खालि परराष्ट्र नीतिमा सबै एक्सपर्ट भइसक्नु भएको छ। यहाँ सबैले परराष्ट्र नीतिको कुरा गर्नुहुन्छ यो र ऊ चाहिँ होइन।
हो हो
तर के भन्दा यो बडा संवेदनशील विषय हो यो है, परराष्ट्र नीति भनेको यो चाहिँ राष्ट्रको सर्वोच्च हित भनेको चाहिँ अब परराष्ट्र नीतिले चाहिँ लैजाने हो, परराष्ट्र नीतिसँग आउने कुरो हो।
हो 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 हो
त्यसैले यो हाम्रो चाहिँ यो गम्भीरतालाई बुझेर जुन गृह कार्य हामीले गर्नुपर्ने, जुन तयारी हामीले गर्नुपर्ने हो, त्यो किसिमको तयारी भएको चाहिँ त अब त्यो स्पष्ट हो, त्यो चाहिँ देखिँदैन।
देखिँदैन। आर्थिक कूटनीतिबारे पनि हाम्रो आर्थिक कूटनीति पुगेन भन्ने धारणा बेला बेलामा व्यक्त गरिन्छ। त्यस्तो आर्थिक कूटनीतिमा हाली हामी कमजोरै छौँ डाक्टर साहब। जस्तो डाक्टर साहब त अब राष्ट्रसङ्घमा बस्नुभयो राजदूत भएर, अब दुईवटा प्रधानमन्त्रीको वैदेशिक मामला सल्लाहकार बन्नुभयो, किन यस्तो भइरहेको छ डाक्टर साहब?
होइन। हामी यो आर्थिक कूटनीति पनि चाहिँ अहिलेको यो आर्थिक कूटनीतिको चाहिँ यो करेन्सी चाहिँ भनौँ न, यो 1990 पछि यसले चाहिँ अलि बढी चाहिँ हामी युज गर्न थालेको हो होइन।
हजुर हो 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 हो
त्योभन्दा अगाडि पनि आर्थिक कूटनीति त थियो।
त्यो
अनि हामीले चाहिँ एकदम इतिहासकाल हेऱ्यौँ भनेदेखि काठमाडौँ भएर तिब्बतको ट्रेड हुने यताउति यी सब कुराहरू त आउँछन् नि, त्यो एन्ट्रेपट भन्छ नि, अनि त्यो काठमाडौँ नै थियो त्यति बेला पनि होइन।
आउँछन् आउँछन् हो हो हजुर हजुर
त्यसैले चाहिँ आर्थिक कूटनीति कुनै न कुनै रूपमा चाहिँ थियो। अब जस्तै 1950 1960मा गएर चीनसँग, त्यसपछि इन्डियासँग जुन किसिमका ट्रिटीहरू भए, व्यापार सन्धिहरू भए, लगानी सन्धिहरू भए, त्यो पनि आर्थिक कूटनीति नै हो।
सन्धिहरू हजुर हजुर हजुर
तर चाहिँ विशेष गरेर 1990 पछि गएर शीत युद्धको अन्तपछि यो आर्थिक कूटनीतिको करेन्सीले चाहिँ अलि अलि प्रभाव जमाएको हो होइन।
अर्थतन्त्रको विकास नभइकन केही हुँदैन भन्ने।
केही हुँदैन भनेर त्यो त अब चीनले पनि देखाएको छ।
हजुर
1979मा रिफर्म्स र ओपनिङ अप प्रोसेस भनेर जुन चीनले सुरु गर्यो, त्यति बेला भारत र चीन लगभग एउटै लेभलमा थिए कुनै आर्थिक हिसाबले।
हो हो आर्थिक हिसाबले। हजुर
कुनै बेला हाम्रो चाहिँ जिडिपी र पर क्यापिटा भनौँ र चाइनाको पनि लगभग एउटै तहमा थियो।
हजुर हजुर
तर चाइनाले आर्थिक प्रगति गरिसकेपछि उसको इकोनोमिक स्ट्रेन्थ बढेपछि चाइना आज कहाँ छ होइन, अब दोस्रो विश्वको अर्थतन्त्र त भइसकेका छ भने इकोनोमिक स्ट्रेन्थ भइसकेपछि उसको फरेन पोलिसी पनि, उसको डिप्लोमेसी पनि, अब अहिले प्रविधिका कुराहरू अनि मिलिट्री उसका कुराहरू, सुरक्षाका कुराहरू सबै बढ्दा रहेछन्।
हजुर हजुर
त्यसैले हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि पहिला त हामीले घर ठिक गर्नुपर्छ।
घर ठिक गर्नुपर्छ।
यो we have to fix our internal house, एकदम इन्टरनल हाउसलाई अर्डरमा नराखेसम्म अब यहाँ चाहिँ मार्केट चाहिँ हुनु पर्यो, कोही आएर लगानी गर्नु पर्यो भनेदेखि चाहिँ उसले त आफ्नो रिटर्न लैजाने हो नि त, ऊ फाइदाको लागि आउने हो।
हजुर, हो हो हो, फाइदाको लागि आउने।
कोही पनि अझ अहिले त ट्रम्प आएपछि त, अमेरिकाको राष्ट्रपति ट्रम्प आएपछि त यो ट्रान्जेक्सनलिजम भन्ने ट्रान्जेक्सनल चाहिँ त्यो लेनदेनको चाहिँ ऊ अझ बढिरहेको छ होइन।
हजुर,
त्यसमा चाहिँ जो कोही पनि आउँछ, कसैले लगानी गर्न आउँछ भनेदेखि उसले फाइदा गर्नको लागि आउँछ।
हो हो हो
त्यही भएर त्यो उसको फाइदालाई पनि हामी चाहिँ लैजा, तेरो फाइदा गरेको लैजा भन्ने, तर चाहिँ के भने उसको लगानीलाई हाम्रो राष्ट्रिय प्राथमिकतासँग हामी आबद्ध गर्न सक्नु पर्यो। त्यो गर्नको लागि
हो हो, दुवैको स्वार्थ मिल्नु पर्यो, win win situation भन्छ नि, होइन होइन डाक्टर साहब?
मिल्नु पर्यो, win win situation, exactly win win situation हुनु पर्यो।
हजुर,
त्यसको लागि त हामीले काम गर्नु पर्यो नि त।
हो
हाम्रा यी क्षेत्र हुन्, हाम्रो यो प्राथमिकता हो, ल आउनुहोस्, तपाईँलाई स्वागत छ, यसरी तपाईँले लैजान सक्नुहुन्छ भने उनीहरूलाई पनि पुरा आश्वस्त गर्नु पर्यो। अनि त्यसपछि हामीलाई पनि चाहिँ फाइदा हुनु पर्यो।
हो
हामीले पनि यस्तै विदेशबाट चाहिँ भनौँ न विदेशी पुँजी, प्रविधि अनि सबै चाहिँ ल्याएर अनि त्यसपछि देशको विकास गरेर जनताको जीवनस्तर उकास्ने नै हो नि हाम्रो पनि।
हो हो हो
त्यसकारण त्यो किसिमको वातावरण बनाउनको लागि हाम्रो तयारी र हाम्रो चाहिँ जुन इन्टरनल हाउस हो नि, हाम्रो चाहिँ डोमेस्टिक फाउन्डेसन, त्यसलाई चाहिँ ती फन्डामेन्टल्सहरूलाई हामीले चाहिँ सुदृढ नगरेसम्म यो इकोनोमिक डिप्लोमेसीको चाहिँ नारा मात्रै दिएर चाहिँ नहुँदो रहेछ भन्ने चाहिँ लाग्छ।
हो हो, हजुर। अब इकोनोमिक डिप्लोमेसी बिमस्टेकमा पनि लागु हुन्छ, सार्कमा लागु हुन्छ, सबैमा लागु हुन्छ।
सार्कमा पनि छ नि बिमस्टेक, सबैतिर
हजुर, अर्को डाक्टर साहब, अब बिमस्टेकमा जुन सहमति भए समुद्री यातायातको विषय, जनता जनता बीचको सम्बन्ध विस्तार, संस्कृति पर्यटनमा सहयोग, यिनले हाम्रो लागि के अर्थ राख्छन्?
अर्थ राख्छन्। अब पिपुल टु, अब हेर्नुहोस्, बिमस्टेकका धेरै राष्ट्रहरू बौद्ध मार्गी छन् होइन।
हो हो
अब चाहिँ हामीले अब हाम्रो बुद्धको जन्मस्थल त लुम्बिनी नेपालमा छ, एकदम त्यसलाई एउटा इन्टरनेसनल सेन्टरको रूपमा, पिलग्रिम सेन्टरको रूपमा हामी चाहिँ विकास गर्न सक्छौँ।
हो हो
त्यहाँ त्यस्तै किसिमको चाहिँ बस्ने वातावरणहरू चाहिँ हामी सिर्जना गर्न सक्छौँ। त्यस्तै किसिम भन्दा मतलब त्यस्तै किसिमका पूर्वाधारहरू, त्यो वर्ल्ड क्लासको पूर्वाधार हामीलाई चाहिँ त्यो लुम्बिनीमा चाहिन्छ।
हो,
त्यस्तै किसिमको लुम्बिनीमा आयो भनेदेखि हाम्रो जस्तो विविधता भएको मुलुक कति छ तपाईँको चाहिँ के अरे दक्षिणको सिमानादेखि उत्तरसम्म पुग्न हाम्रो कति नै छ र यति सानो चाहिँ दूरीमा पनि यो विविधता चाहिँ भएको मुलुक चाहिँ विश्वमा सायद विरलै होलान् के छैनन् भन्दा पनि हुन्छ।
हजुर, हो, हजुर हजुर,
यो विविधता तराईमा चाहिँ हामी त अब जाडोमा तराई जाउँ कस्तो आनन्द छ होइन, कस्तो न्यानो छ।
हो हो,
अनि गर्मीमा चाहिँ पहाडतिर उक्लनुहोस्, अलिकति माथि उस्केपछि कस्तो चिसो, अब सबै खोजेको चिज पाइन्छ।
चिसो छ,
अब अलि माथि जाउँ अझ गर्मीतिर भन्दाखेरि पहाडतिर जाँदाखेरि अर्कै छ। त्यसैले यो विविधतालाई, जुन विविधताले चाहिँ यो हामीलाई चाहिँ ब्लेस गरेको छ है, यो विविधतालाई हामीले राम्रोसँग प्रयोग गर्न पनि हामी सकेका छैनौँ, हामीले बुझेका पनि छैनौँ।
हजुर,
यहाँ चाहिँ जस्तै अब मिनरल डिपोजिट्सहरू यहाँ कति छन्, विशाल कति छन्, अब हामीले त्यसको व्यवस्थित रूपमा एउटा सिस्टमेटिक सर्वे गरेर नेपालमा यो यो ठाउँमा छ, यो यो ठाउँमा छ भन्न पनि सकेका छैनौँ होइन। अहिले आएर कता दैलेखतिर चाहिँ अब यो पेट्रोलको पम्प खुल्दैछ भन्ने चाहिँ कुराहरू बल्ल त्यो पनि अरूले गरिदिनु पर्ने चाहिँ जुन छ नि, तर हामीले त्यही इन्टरनल अलि डोमेस्टिक फाउन्डेसन बलियो बनाउनु पर्यो भने हाम्रो दक्ष जनशक्ति अहिले राम्रो छ, इन्जिनियरहरू चाहिँ हाम्रा चाहिँ 101 छन्, बाहिरतिर गएर राम्रा गर्न सक्छन्, यहाँ पनि गर्न सक्छन्, डाक्टरहरू पनि 101 छन्।
पेट्रोलको, हजुर, भलो छन्, हजुर
अहिले त अरू चाहिँ त्यो एक्सपर्टिज अरू सामाजिक क्षेत्रमा अब परराष्ट्रकै क्षेत्रमा पनि जसरी चाहिँ बन्द कोठामा चाहिँ कामहरू हुन्थे अहिले खुला रूपमा हुन्छन्, सबै खुला रूपमा आइरहेको छ नि अहिले।
हजुर
त्यसैले हामीले गर्न नसक्ने भन्ने छैन, आर्थिक कूटनीति पनि अगाडि बढ्न सक्छ, तर पहिले हामीले चाहिँ हाम्रो घरलाई ठिक गर्नु पर्यो र हामीले चाहिँ हामी आफ्नो आफ्नो काम चाहिँ हाम्रो जुन होमवर्क हो त्यसलाई राम्रोसँग आन्तरिक तयारी राम्रो गर्नु पर्यो हामीले। अलि कुनै चिज राष्ट्रिय हितसँग सम्बन्धित केही छ भने अलि वाइडर डिस्कसनमा लगेर त्यसलाई छलफल गराएर त्यो मन्थन चाहिँ जुन हो नि, विचारको मन्थन गर्ने त्यो परिपाटी अझै बस्न सकेका छैन।
हजुर
त्यसैले यहाँ अब यस यतिका चाहिँ हामी कुरा गर्छौँ, एउटा नेपालमा कुनै फरेन पोलिसी कम्युनिटी भनेर चाहिँ कुनै त्यस्तो बलियो रूपमा देखिया छैन।
हजुर।
हाम्रो अलिकति स्ट्रेटेजिक थिङ्किङ पनि त्यति मेच्योर्ड भएको देखिँदैन। हेर्नुहोस् अहिले
स्ट्रेटेजिक थिङ्किङ, रणनीतिक
सोच
सोच, रणनीतिक अभ्यास।
अभ्यास है, त्यो विचार प्रक्रिया हो नि, त्यो पनि अझैसम्म चाहिँ यस्तो हामी चाहिँ संवेदनशील अवस्थितिमा छौँ दुई विशाल राष्ट्रहरूको बिचमा, जसलाई विश्वले हेरिरहेको छ।
हजुर हजुर
हामीले त्यसलाई, त्यो संवेदनशीलतालाई, त्यो गम्भीरतालाई हामीले बुझ्न सकेका छैनौँ कि अझै बुझेनौँ।
हजुर हजुर हजुर।
र जथाभावी बोल्दै हिँड्ने अनि त्यसपछि आफ्नो काम नगर्ने भने ठिक छ, राजनीतिक अस्थिरता हुन्छ, हामी डेमोक्रेटिक कन्ट्री हो, डेमोक्रेसीमा चाहिँ सरकार परिवर्तन हुने कुरा एउटा चाहिँ यो स्वाभाविक प्रक्रिया हो।
हुने विभिन्न विचार प्रस्फुटन हुने स्वाभाविक। हजुर हजुर।
तर त्यसको बावजुद पनि एउटा राष्ट्रिय अर्थतन्त्रको विकास गर्नलाई राष्ट्रिय हितका कुराहरू अगाडि बढाउनको लागि त हामी एक हुन सक्छौँ नि त, होइन?
अर्थतन्त्रको विकास नभयो भने त हो
अब चीनले गरेको प्रगति जुन भनौँ न, चीनकै कुरो आउँछ, 80 करोड जनतालाई एउटा गरिबीको रेखाबाट उसले माथि उठा, छिटै नै उठा नि।
हो।
अब चाहिँ भनौँ न, सुरुमा चाहिँ त्यो सुधार प्रक्रिया सुरु गर्दाखेरि तत्कालीन नेताले चाहिँ देङ सियापिङले भनेका थिए, hide your time, bide your capacity, नदेखाउ अहिले आकाङ्क्षा नदेखाउ भनेका थिए। तर त्यो जुन चाहिँ बाइडिङ र हाइडिङ भन्ने चाहिँ जुन हो नि, त्यो त अहिले सी जिनपिङसँग आउँदाखेरि चाहिँ छैन।
हजुर हजुर हजुर।
अहिले त ऊ बडा एसर्ट गर्न थालेको छ। अब म आइपुगेँ, अमेरिकालाई उसले भन्छ, चाइनाले भन्छ, तिमीले मलाई जे सोचेका थियौ त्यो म आज छैन, र तिमीले आफूलाई जे सोच्छौ नि त्यो तिमी आज छैनौ, म आइसकेँ, ख्याल गर अब चाहिँ भनेर चाहिँ त्यसरी चाहिँ भनेर त्यो किन त्यो बोली कसरी बोलिरहेछ भन्दाखेरि उसको आर्थिक शक्ति बढेकोले चाहिँ उसले त्यसरी चुनौती दिन सकिरहेछ, होइन?
हो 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 हो। हजुर हजुर। हो। हजुर हजुर। हो,
त्यसैले आर्थिक जुन चाहिँ तपाईँले इकोनोमिक डिप्लोमेसीको कुरा गर्नुभयो, त्यो इकोनोमिक स्ट्रेन्थ भने बडा
महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण हुँदो रहेछ।
आर्थिक रूपमा सुदृढ भएन भने राजनीतिलाई सुदृढ रूपमा अगाडि बढाउन अर्थतन्त्रको बलियो बलियो सहयोग चाहिन्छ, आवश्यकता हुन्छ।
शुद्ध बलियो बलियो हुन्छ, बलियो आवश्यकता हुन्छ। अब त्यो भनिराख्दाखेरि हामी आर्थिक रूपमा पनि बलियो छैनौँ, सैनिक रूपमा चाहिँ हामी चाहिँ ऊ पनि होइनौँ, होइन, मिलिट्री पावर पनि होइनौँ, हामी इकोनोमिक पावर पनि होइनौँ।
हजुर। हो, होइन,
हाम्रो पावर भनेको त चाहिँ एउटा सफ्ट पावर हो।
हो
त्यो सफ्ट पावरलाई हामीले सेल गर्न सकिरहेको छैनौँ।
हो
अब चाहिँ जुन चाहिँ ज्ञान बढाउने चाहिँ संस्थाहरू हुन्, जस्तै हाम्रो विश्वविद्यालयका कुराहरू गरौँ, यहाँका थिङ्क ट्याङ्कहरूका कुरा गरौँ भने कुन हालतमा छन् यिनीहरू, होइन? त्यो चाहिँ जुन नलेज म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू हुन् तिनीहरूको हालत देख्दाखेरि अहिले लाग्छ कि यसरी त हुँदैन। हामीले चाहिँ भनौँ चिनमा चाहिँ अहिले एकदम ऱ्याङ्किङ युनिभर्सिटीहरू आइसके, सिङ्गापुरकै कुरा गऱ्यौँ भने कस्ता वर्ल्ड क्लासका चाहिँ युनिभर्सिटीहरू छन्, एजुकेसनल इन्स्टिट्युसन छन् र सिङ्गापुर is Singapore today भनौँ न, त्यस्तै किसिम।
हो, युनिभर्सिटीहरू छन्। हो, हजुर हजुर
त्यसैले हामीले चाहिँ आफ्ना अब शिक्षा क्षेत्र ठिक गर्नु पर्यो, स्वास्थ्य ठिक गर्नु पर्यो, यी सबै कुराहरू हामीले राम्रो गर्न सक्यौँ भनेदेखि नेपालको विविधता, नेपालमा चाहिँ अपार सम्भावनाहरू छन्, हामीले गर्न सक्ने ठाउँ चाहिँ निकै छन्।
हजुर। अब जस्तो अब प्रधानमन्त्रीको अब 65 वर्षपछि कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि नेपालका प्रधानमन्त्रीको पहिलो औपचारिक भ्रमण भयो।
हजुर,
दुईवटा सरकारी स्तरमा समझदारी र 6वटा गैर सरकारी स्तरमा सहमति समझदारी पत्रमा हस्ताक्षर भयो, होइन डाक्टर साहब?
हो
अब यी अधिकांश अब सरकारी स्तरमा भएका सहमतिमा नेपालको पर्यटन क्षेत्र, संस्कृति यिनमा सहयोगको आदान प्रदान गर्ने, नेपालको पर्यटनमा थाइल्यान्डको चाहिँ भूमिका, थाई पर्यटकहरूको आगमन, यी लगायतका विषयहरू हुन सक्छन् भने अब यी जुन अब हुन त काठमाडौँ विश्वविद्यालय र थाइल्यान्डको विश्वविद्यालय बीच पनि समझदारी भएको छ र कृषि क्षेत्रमा पनि सहयोग आदान प्रदान गर्ने भनेर पनि समझदारी भएको छ।
हो
यी सबै अर्थतन्त्रको विकास, लगानी, आर्थिक समृद्धिका विषयहरू छन् थाइल्यान्डसँग भएका यी मोटामोटी सबै नै।
छन् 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 हो
यसबाट नेपालको अर्थतन्त्रलाई योगदान आओस्, थाई लगानी नेपालमा आओस् भन्ने नै चाहना देखिन्छ। केही लगानी थाइल्यान्डको आएको छ। कति यी समझदारी पत्रहरू अब डाक्टर साहबले पनि देखिराख्नु भएको छ, हामीले पनि देखिराखेका छौँ। हरेकचोटि विभिन्न राष्ट्रहरूमा समझदारी पत्रहरू हुन्छन्, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, नेपालका छाता सङ्गठनहरू, उद्योग वाणिज्य सङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स, उहाँहरूले Thai chamber of commerce and industry, यिनीहरू बिचमा समझदारी भएको छ।
को बिचमा भएको छ हो।
के यिनका उपलब्धि कति हुन सक्छन् डाक्टर साहब? डाक्टर साहबले भने जस्तो हाम्रो तयारी कति हुन सक्छ र सम्भावना कति छ?
सम्भावना छन् देखिन्छ थाइल्यान्डसँग।
हजुर,
अहिले आउने चाहिँ पर्यटकहरूमध्ये भनौँ न मार्च महिनामै कति हजार आए भन्ने चाहिँ 15-20 हजार कति
करिब करिब वार्षिक रूपमा 30,000 भन्दा बढी पर्यटक थाइल्यान्डबाट हजुर
थाइल्यान्डबाट आउँछन्। धार्मिक पर्यटक स्थल पनि चाहिँ हाम्रो लुम्बिनी भएकोले त्यहाँ बौद्ध मार्गीहरू त्यहाँ छन्।
छन्।
त्यसैले चाहिँ एउटा पर्यटनको सम्भावना छ। त्यहाँ चाहिँ फेरि अब त्यो राम्रो इन्स्टिट्युटहरू, एजुकेसनल शैक्षिक संस्थाहरू छन्। एआइटीमा एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी, त्यहाँ एआइटी भन्छ क्यारे होइन, त्यहाँ प्रधानमन्त्री जानुभयो, त्यहाँ सम्बोधन पनि गर्नुभयो र त्यहाँ चाहिँ अध्ययनरत विद्यार्थीहरूमध्ये नेपालीहरूको सङ्ख्या चाहिँ राम्रै पनि छ होइन,
प्रधानमन्त्री हजुर जानुभयो, सम्बोधन गर्नुभयो, राम्रै छ। 1000 भन्दा बढी त शिक्षा प्राप्त गरिसकेका छन्।
छन्।
हजुर
अनि अर्को कुरा फेरि थाइल्यान्डमा नेपालीहरू पनि छन्, नेपाली मूलका चाहिँ हो।
छन्, 80,000 जति नेपाली छन् भन्नु।
त्यसैले यो छन्।
हजुर
उनीहरूले चाहिँ त अब त्यहाँ पहाड फोरेर अनि चाहिँ त्यहाँबाट चाहिँ ऊ देखाएका छन्, इन्टरप्रेन्योरसिप पनि देखाएका छन् होइन।
हजुर हजुर हजुर,
त्यसैले सम्भावना छ। अब सम्भावनाको लागि अब यहाँ चाहिँ हामीले राम्रो गर्नु पर्यो। पहिलो कुरा त हामीले चाहिँ घर ठिक गर्न सक्यौँ भनेदेखि, वातावरण बनाउन सक्यौँ भनेदेखि अब अहिले उनीहरू पनि धनी हुँदैछन्।
वातावरण बनाउनु पर्यो।
हाम्रो पनि पर्यटकहरू अहिले त हामी पनि बाहिर जान सक्ने भएछौँ। अहिले त हामी हाम्रो यहाँबाट पनि चाहिँ गइरहेछन् नि होइन,
छन्, गइरहेछन् भ्रमणका लागि Thailand, Singapore, Malaysia, युरोपतिर, यी सेन्ट्रल एसियन, मध्य एसियाली राष्ट्रहरूतिर नि गइरहेका छन्।
Singapore even युरोपतिर अमेरिकातिर पनि जान सक्ने भएका छन् नेपालीहरू। त्यही त, त्यसैले बडा सम्भावना बोकेको क्षेत्र हो चाहिँ त्यो साउथ इस्ट एसिया भन्ने।
हजुर हजुर,
त्यहाँ आसियान अर्गनाइजेसन, त्यो जुन regional organisation association of South East Asian nation भनेर 1967मा चाहिँ सुरु भएको अगस्तमा, त्यसले चाहिँ अहिले धेरै राम्रो गरेको छ, प्रभावकारी देखिन्छ।
हो, प्रभावकारी देखिन्छ होइन डाक्टर त्यो क्षेत्रमा?
त्यो अब अलिकति दिल पनि ठुलो राख्नुपर्छ के त्यो क्षेत्रीय सङ्गठन फस्टाउनको लागि।
हजुर हजुर
जस्तै त्यहाँ चाहिँ सुरुमा अहिलेका जति 10 राष्ट्रहरू छन् त्यो 10 थिएनन्, चार पाँचवटा जम्मा भएर चाहिँ गरे। तर यहाँ त त्यति बेला के थियो भने इन्डो चाइना कम्युनिस्टको ग्रिपमा थियो, त्यहाँ कम्युनिजम थियो बढी।
हजुर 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 हजुर
उनीहरू चाहिँ के भने मलेसिया, इन्डोनेसिया, सिङ्गापुर, ब्रुनाई यिनीहरू लागेर ओहो यो कम्युनिस्टहरूले चाहिँ अब चाहिँ यहाँ यता पनि आउने हुन् कि भनेर उनीहरूको एउटा सेक्युरिटी पर्सेप्सन जुन हो नि त्यति बेला सुरुमा, त्यो चाहिँ यो कम्युनिस्टहरूलाई आउनु दिने होइन है यहाँ चाहिँ भनेर त्यसरी एन्टी कम्युनिजम चाहिँ ऊ थियो, त्यो एउटा चाहिँ कन्भर्जिङ पोइन्ट थियो।
हजुर हजुर
अब पछि गएर के भियतनाम पनि त्यसको मेम्बर भयो, कम्बोडिया पनि मेम्बर भयो, लाओस पनि मेम्बर भएको छ।
पनि मेम्बर भयो, लास्ट पनि मेम्बर भयो,
मतलब त्यो किन एकजनाले सोधिरहेको थियो यो आसियान किन सफल भयो र चाहिँ इन्डिया के अरे सार्क किन सफल हुन सकेन भनेर भन्दाखेरि, किनभने हामी ठुलो छौँ भनेर हामीले चाहिँ त्यो देखाउँदैनौँ फोरममा, हामी सबैसँग बराबरै भएर काम गर्छौँ भनेर त्यो इन्डोनेसियाकोले नेताले कतैतिर सङ्केत नगरिकन भनेको थियो कि त्यति बेला।
सात। हजुर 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 हजुर
त्यही भएर जब रिजनल फोरममा आइसकेपछि यसको कलेक्टिभ बेनिफिटको लागि ठुलो राष्ट्रले पनि चाहिँ अलिकति ठुलो दिल देखाउनु पर्छ। त्यो नदेखाउँदासम्म अलि यो चाहिँ क्षेत्रीय सहयोग सङ्गठनले पनि चाहिँ पिकअप गर्न सक्दैन भन्ने चाहिँ लाग्छ।
हजुर, प्रगति, सफलता र उद्देश्य परिपूर्तिको हिसाब गर्न सक्दैन।
हो, सक्दैन। त्यही भएर यो जनस्तरको सम्बन्ध, कनेक्टिभिटीका कुराहरू होइन, त्यो अहिले त चाहिँ विश्व नै अन्तर सम्बन्धित छ होइन, विश्व नै चाहिँ त मल्टिरेसियल, मल्टिलिङ्गुअल, मल्टी एथनिक सबै बढिरहेको छ, विविधता बढिरहेको छ।
हो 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 हजुर।
यस्तोमा चाहिँ सम्भावना अनेक छन्। हामीले चाहिँ आफ्नो तयारी गरेर हाम्रो घर ठिक राख्न सक्यौँ भनेदेखि
मुख्य रूपमा डाक्टर साहबले भन्नुभयो जस्तो सहयोग लिन पनि, लगानी ल्याउन पनि र अन्तर्राष्ट्रिय फोरममा अलि प्रभावकारी रूपमा उपस्थित हुन पनि आफ्नो तयारी नभइकन, आफ्नो गृह कार्य, आफ्नो विश्लेषण नभइकन यो सम्भावना छैन।
डोमेस्टिक फाउन्डेसन हो चाहिन्छ
पहिला आफू ठिक हुनु पर्यो, अनि यस्ता फोरमहरूबाट लाभ लिन सक्ने, लगानी आउन सक्ने, अर्थतन्त्रलाई योगदान पुग्न सक्ने र आफ्नो राष्ट्रको महत्त्व बढ्न सक्ने स्थिति आउँछ, होइन डाक्टर साहब?
एकदम एकदम।
हस् हस् डाक्टर साहब, अब छलफलका विषय त अरू पनि थिए, तर आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, डाक्टर साहबलाई धेरै धन्यवाद।
धन्यवाद, तपाईँसँग कुरा गर्न यो मौका पाएकोमा चाहिँ धेरै धन्यवाद। र चाहिँ ठिक छ, हामीले चाहिँ हामीलाई नै ठिक गर्नुपर्छ, हामी नै अलि माथि उठ्नुपर्छ। हाम्रो घर ठिक राख्न सक्यौँ भनेदेखि नेपालमा सम्भावना, नेपालको विविधता अनेक छ, हामीले चाहिँ यो मुलुकलाई तुरुन्त उठाउन सक्छौँ।
काम गर्नु पर्यो, हजुर, काम गर्नु पर्यो।
काम गर्नु पर्यो।
हस् डाक्टर साहब, नमस्ते।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकहरू, कार्यक्रम फोरमको आजको हाम्रो निर्धारित समय सकियो। अर्को आइतबार अर्थतन्त्र र अर्थतन्त्र सम्बन्धी यस्तै जल्दा बल्दा विषयमा छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।